नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ धनराज गुरुङ। उहाँ नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य अर्थात् सांसद स्याङ्जा 2बाट निर्वाचित, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। संसदको अधिवेशन संसद सहज ढङ्गले चल्न सकिरहेको छैन, अब के होला आम जिज्ञासा छ। त्यसैगरी राजनीतिक अस्थिरताले निरन्तरता पाइरहेको छ, चाहे प्रदेशको होस् वा केन्द्रको होस्। निरन्तर अब के होला के होला भन्नेमै आमजन छन्। दुःख अलग छ, विदेशीहरूको बढी चासो अलग्गै छ। यही वरिपरि केन्द्रित रहेर म आज नेपाली काङ्ग्रेसका उपसभापति तथा प्रतिनिधि सभा सदस्य, पछिल्लो पुस्ताको एउटा सम्भावनायुक्त व्यक्ति पनि हुनुहुन्छ धनराज गुरुङ, समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने संसदमा जुन दृश्य देखियो यो हेर्दाखेरि तपाईँहरू र कम्युनिस्ट हौँ भन्नेहरू, खास गरी ओलीजीको नेतृत्वमा पुष्पकमल दाहाल, माधव कुमार नेपालजी, यी सबै मानिसहरू छन्, त्यसमा स्वतन्त्र पार्टी पनि थपिएको छ, आम्ने सामने भएको देखियो। अब यसो हेर्दाखेरि तपाईँ र केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका उपसभापति सांसद, उहाँ पनि सांसद हुनुहुन्छ, आम्ने सामने भिड्न खोजेको जस्तो, मुक्का हान्न खोजे जस्तो यस्तो दृश्य देखिन्थ्यो। अर्थात् तपाईँ बारम्बार केपी ओलीजीलाई यसो भनिरहनु भएको थियो, ओलीजी तपाईँसँग बाजिरहनु भएको थियो वेल घेर्ने क्रममा। यो के भएको थियो, कसरी त्यो प्रारम्भ भयो र के हो त्यो भन्नुहोस् त। त्यो अब कतिपय मानिसले तपाईँका पार्टीका फेभरेबल केपीलाई अन्यथा ठानिरहेका छन्, अब कम्युनिस्टहरू तपाईँलाई अन्यथा ठानिरहेका छन्। त्यो भएको चाहिँ के कारणले त्यो स्थिति सिर्जना भयो, सुनौ न।
वास्तवमा त्यस दिनमा हाम्रो सधैँ जस्तै गरेर वेल घेराउ होइन, हामीले पहिल्यै भनेर घोषणा गरिसकेका थियौँ कि हाम्रो बटम लाइन भनेको लाखौँ सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। त्यो न्याय दिलाउनको लागि संसदीय छानबिन समिति गठन गर्नुपर्छ। किन भन्दाखेरि त्यो चाहिँ नि सहकारी बचत अपचलनमा स्वयं वर्तमान गृहमन्त्रीको पनि संलग्नताको कुरा आइरहेको विभिन्न प्रमाणहरूले देखिएको कारणले गर्दाखेरि उहाँ आरोपित हुनुहुन्छ र त्यसको सही छानबिन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भइराखेको छ। त्यस कारणले गर्दाखेरि त्यसको सही छानबिन र त्यसको प्रमाणहरू नष्ट नहोस् भनेर हामीले त्यो बारम्बार कुरा उठाउँदै आयौँ र अहिले पछिल्लो समयमा आएर हामीले पूर्ण रूपमा अब सदन अगाडि बढ्न सक्दैन। हाम्रो बटम लाइन जुन संसदीय छानबिन समिति गठन नभएसम्मका लागि भनेर हामीले वेल घेराउ कार्यक्रम सुरु गऱ्यौँ। गरिसकेको अवस्थामा पहिलो कुरो त प्रमुख प्रतिपक्षी दलले वेल घेराउ गरिसकेपछि त्यसमा चाहिँ नि संसद अवरोध भएको मानिन्छ, नम्बर एक। त्यसमा
चल्न सक्दैन, अघि बढ्न सक्दैन, कार्यसूचीमा प्रवेश।
कार्यसूचीमा प्रवेश गर्ने होइन वास्तवमा, होइन। कुशल सभामुखले त्यो चाहिने कार्यसूचीमा तत्कालै त्यसरी प्रवेश गर्दैन, होइन। तर सभामुखजीले कार्यसूचीमा प्रवेश गराउनु भयो त्यो दिनमा
सभामुख सत्ता पक्षको जस्तो देखियो, एमालेको जस्तो देखियो।
निश्चित रूपमा। निश्चित रूपमा एमालेको जस्तो मात्रै होइन, एमालेकै कार्यकर्ता जस्तै प्रस्तुत हुनुभयो। त्यो दुःखद कुरा हो, त्यो खेदजनक विषय रह्यो। र त्यसै सन्दर्भमा उहाँले चाहिँ गृहमन्त्रीलाई बोल्न समेत रोस्टम बोलाउनु भयो, होइन। जबकि त्योभन्दा अगाडि 29 गते हामीले रवि लामिछानेलाई हाम्रो पार्टीको सदस्यले, कुनै सदस्यले बोलिसकेपछि अथवा त्यो दिनमा गगन थापाले बोल्नुभएको थियो, गगन थापाले बोलिसकेपछि रविलाई को कुरा हामी सुन्छौँ भनेर हामीले त्यो कुरा सभामुखलाई भनिसकेका दिनमा नबोलाउने, कार्यसूचीमा प्रवेश गरायो।
ए त्यो समझदारी भइसकेको थियो।
भइसकेको थियो, 29 गते भइसकेको थियो, 29 गते भइसकेको थियो।
29 गते, वैशाख 29 गते भएको
भइसकेका सन्दर्भमा उहाँले उल्टै चाहिने त्यो दिनमा उल्टो काम गर्नुभयो, 28 या 29 28-29 कुन दिन भयो,
28मा संसदको अधिवेशन आह्वान भएको हो।
28-29तिर होला। भनिसकेपछि जुन दिनमा हामीले सत्ता पक्षलाई र सभामुखलाई जानकारी दिएका थियौँ कि त्यो दिनमा हामी हाम्रो एकजना साथीले बोलिसकेपछि त्यसपछि रवि लामिछाने हामी कुरा सुन्न तयार छौँ भनेर हामीले पठाइसकेको सन्दर्भमा उहाँहरूले सभामुखले के गर्नुभयो त ट्विस्ट गरिदिनु भयो। किनभने रविलाई चाहिँ नि गृहमन्त्रीलाई बोल्न नदिएको प्रतिपक्षले मात्रै हो, काङ्ग्रेसले मात्रै हो भन्ने देखाउनु परेको अवस्था सत्ता पक्षलाई। त्यस कारणले गर्दाखेरि उहाँहरूले ट्विस्ट गरेर के गरिदिनु भयो त भन्दाखेरि रविलाई गृहमन्त्रीजीलाई चाहिँ नि रोस्टरमा बोलाउनुको सट्टा त्यो दिनमा उल्टै कार्यसूचीमा अरू कार्यसूचीमा प्रवेश गर्नुभयो। त्यसो भएपछि त हामीले वेल घेराउ गर्नै पर्ने भयो त्यो दिनमा पनि। त्यसपछि त हामीले वेल घेराउ कार्यक्रम अगाडि बढाइरहेका थियौँ। त्यही सन्दर्भमा
सभामुख चाहिँ एमालेको निर्देशनमा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच अलि दूरी बढाउने या भिडन्त गराउनेतर्फ समग्रमा कि अलि ध्रुवीकृत ढङ्गले जाओस् भनाउनु त्यो चाहेको देखियो,
निश्चित रूपमा सभामुखको गैर जिम्मेवारी चाहिँ नि पना देखियो। उहाँको कार्य सम्पादन राम्रो देखिएन, कार्यक्षमता माथि पनि प्रश्न उठ्यो र वास्तवमा सभामुख भइसकेपछि उहाँले न्युट्रालिटीको भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने हाम्रो ठहर छ, देखिएन।
निष्पक्षता त्यो सम्पादनमा देखिएन।
र त्यही सन्दर्भमा जुन अस्ति हाम्रो त्यहाँ भयो नोकझोक, त्यसलाई के हो भन्दाखेरि हामी वेल घेराउमा उभिरहेको बेलामा स्वयं चाहिँ नि सत्ता पक्षको दलको एउटा दलको नेताले, त्यसमा पूर्व प्रधानमन्त्री भइसकेका नेताले चाहिँ नि तपाईँ यहाँ नउभिनुहोस्, उता जानुहोस्, त्यो त उहाँको आदेश चल्ने उहाँको कार्यकर्ता म होइन। र प्रतिपक्षले वेल घेराउ गरिरहँदा सत्ता पक्षले उठ्नै हुन्न, पहिलो कुरो त त्यो संसदीय मर्यादाभन्दा बाहिरको कुरा हो र उहाँले आदेश दिने होइन, आफ्नो कार्यकर्तालाई जस्तो ठान्नुभयो होला उहाँले, होइन। उहाँमा त एक प्रकारको दम्म छ नि, उहाँ त्यो आदेश दिने बानी परिराखेका मान्छे, त्यही चाहिँ नि भ्रममा पर्नुभयो र उहाँले तपाईँ नि यहाँ नउभिनुहोस्, उता जानुहोस् भन्नुभयो। तर पनि तपाईँले अघि जुन भन्नुभयो नि, तपाईँ खालि यही गरिरहनु भएको थियो भन्नुभयो नि, त्यो मेरो चाहिँ नि नारा जुन जबरजस्ती गर्न पाइन्न भन्ने नारा थियो, त्यो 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 होइन, त्यो नारा तीव्रता गरेको मात्रै हो।
त्यो उहाँको आँखातिर अथवा नाकतिर ठडियो,
मैले निश्चित रूपमा मैले चाहिँ नि भाषण गर्दा वा नारा लगाउँदा म अलिक कडा रूपमा प्रस्तुत भएको बेलामा भाषण गर्दा नि मेरो हात यसरी नै चल्छ होइन। नारा पनि मैले त्यो दिनमा तीव्रता, किनभने ओलीजीले आदेश दिने होइन नि, म सांसद पनि हो, उहाँ चाहिँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, म अर्को पार्टीको उपाध्यक्ष छु, उपसभापति छु होइन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ नि आफ्नो एकदम साधारण कार्यकर्तालाई जसरी आदेश दिने हो प्रतिपक्षी दलको, त्यसमा नि उपसभापतिलाई, तर तथापि मैले उहाँको कुरामा प्रतिवाद गर्न चाहिनँ। उहाँले उता हट्नुहोस् जानुहोस् भन्दा किन जाने भनिनँ मैले, त्यो भन्दै भनिनँ, भन्न आवश्यक ठानिनँ मैले।
उता हट्नुहोस् जानुहोस् भन्नुभयो उहाँले।
जानुहोस् भन्नुभयो उहाँले, तर मैले त्यसको उत्तर दिन पनि चाहिनँ। किन भन्दाखेरि सवाल जवाब मैले ओलीजीसँग सवाल जवाफ गरिरहनु आवश्यक ठानिनँ। मेरो त्यो दिनको ड्युटी के थियो, नारा लगाउनु, वेल घेराउ गर्नु नै त्यो ड्युटी थियो हाम्रो। त्यस कारणले गर्दाखेरि मैले त्यो नारालाई अलिकता तीव्रता दिएँ र उहाँले जुन ढङ्गबाट प्रस्तुत भएर खुरुखुरु आफ्नो सिटबाट उठेर आएर मलाई चाहिँ उता जानुहोस् भन्नुभयो नि, त्यो कारणले उतापट्टि म ओलीजीपट्टि फर्किएँ, यति मात्रै हो। तर र नारालाई अलिक तीव्रता बनाएँ, त्यसलाई उहाँहरूले अहिले अतिरञ्जित गरेर अन्यथा धनराज गुरुङले अन्यथा गर्यो, दुर्व्यवहार पढ्नु यतिसम्म भनेपछि दुर्व्यवहार गर्यो।
तपाईँलाई चाहिँ
दुर्व्यवहार भने के, मैले धकेले, भिडियो हेरे हुन्छ अहिले पनि, धकेले कुनै अपशब्द बोले हेरे हुन्छ अहिले पनि। उहाँले हिजो मात्रै कुनै एउटा टेलिभिजनमा बाहिर संसदमा कतै भनेको मैले देखेँ पछि बेलुका के चाहिँ नि काङ्ग्रेसले अपशब्द बोल्यो, छानबिन गर्नुहोस् न, ओलीजीलाई चुनौती दिन चाहन्छु म, छानबिन गर्न तयार हुनुपर्छ। र मैले त्यहाँ अपशब्द बोलेको भए तुरुन्तै म सांसदबाट रिजाइन गर्न तयार छु। ओली तयार हुनुहुन्छ? किन ढाँट्न पाइन्न नि संसदमा।
ढाँट्ने कुनै एउटा पार्टीको अध्यक्ष भइसकेका मान्छेले काङ्ग्रेसले अपशब्द बोल्यो भनेर ढाँट्न मिल्छ? हुन त उहाँ ढाँट्नुहुन्छ भन्ने कुरो त गिरिबन्धु टी स्टेटकै 51 बिघा र 19 बिघामा छर्लक्कै दुनियाँलाई ढाँट्नुभयो केही दिन अगाडि मात्रै, होइन?
त्यो त काङ्ग्रेसले धेरै बेचिसकेको थियो, पछि अर्कै पक्ष हो भनेर भन्नुभयो नि त ओलीजी।
त्यही त म भन्दैछु, उहाँ त दिनलाई रात बनाउन सक्ने र रातलाई दिन बनाउन सक्ने ढाँटेर यति
गिरिबन्धु टी स्टेटमा काङ्ग्रेसको कुनै संलग्नता छैन, पहिले कुनै प्रयत्न गरेका थिएन त काङ्ग्रेसले।
यति धेरै छैन।
एमाले केपी ओलीले मात्रै हो त त्यो गरेको।
नेभर। केपी ओलीले मात्रै भन्दा पनि 19 बिघा त्यो पहिल्यै पञ्चायतकालमै गइसकेको अवस्था रहेछ।
19 बिघा।
त्यसपछि उहाँले भनेको फेरि 51 बिघा के रहेछ भने 2052 सालमा उहाँहरूकै अल्पमतको सरकार बनेको बेलामा मनमोहन अधिकारी प्रधानमन्त्री, मैनालीजी, आरके मैनालीजी होला त्यतिखेर भूमि सुधार मन्त्री र त्यसपछि केपी ओलीजी गृहमन्त्री भएको त्यो मन्त्री परिषदले नै पास गरेको रहेछ 2052 सालमा। त्यति पनि उसले चाहिँ नि जानी जानी ढाँटेर आफूले गरेको कुरा, निर्णय गरेको कुरालाई जानी जानी काङ्ग्रेसले बेच्या हो भन्न सक्ने कस्तो कस्तो धृष्टता होला क्या। बडो अचम्मको कुरो भएन यो त।
म गिरिबन्धु सुन्नु,
पढ्नु यसरी दिन दहाडै ढाँटे मान्छेलाई जनतालाई ढाँट्दैन, देशलाई कति ढाँट्यो होला भन्नुहोस् त। अहिलेसम्म आइपुग्दाखेरि उनको जीवनमा कतिलाई ढाँटिसक्यो होला। बडो कहिले तुजुब लाग्छ, कस्तो नेता फेला पारिएछ हो। कमसेकम प्रतिस्पर्धी दलकै नेता पनि अलि नढाँट्ने, इमान्दार त हुनु पर्यो कम्तीमा पनि। अस्ति पनि संसदमा भएको चाहिँ नि वेल घेराउमा कुनै पनि उहाँसँग मैले सवाल जवाफै गर्न चाहिनँ, खालि उतापट्टि फर्केर मैले चाहिँ नि नारा लगाइरहेँ, नारालाई अलिक तीव्रता बनाएँ, यति मात्रै हो। तर उहाँले के भन्नुभयो, हिजो अपशब्द बोल्यो भन्नुभएको छ। लौ त छानबिन गरौँ त, हिम्मत छ, म चुनौती दिन चाहन्छु तपाईँकै टेलिभिजन मार्फत, यो टेलिभिजन मार्फत चुनौती दिन चाहन्छु ओलीजीलाई। त्यसमा निष्पक्ष अहिले पनि फुटेज छँदैछ, छानबिन गरेर धनराज गुरुङको मुखबाट अपशब्दको अपन मात्रै निस्केको भए पनि म रिजाइन गर्न तयार छु सांसद पदबाट। तर अपशब्द नबोलेको कुरालाई अपशब्द बोलियो भन्ने ओलीले रिजाइन गर्नु पर्छ कि पर्दैन? दिन दहाडै ढाँट्न पाइन्छ, खालि छलछाम, ढाँट्ने, छल्ने, कपट, यस्तो कुरासँग म चाहिँ नि म एकदम राजनीति इमान्दारीका साथ जनता र देशको लागि गर्नुपर्छ भने राजनीति गरेका मान्छे हुँ। त्यो ढाँटेर छलेर हैरान पारेर चाहिँ नि देशलाई लुट्ने, 51 बिघा टी स्टेट, गिरिबन्धु टी स्टेटको आफैको मन्त्री भए बेलामा चाहिँ नि बेच्ने निर्णय गर्ने, त्यसै काङ्ग्रेसले हो भनिदिने, अनि त्यसपछि 2078 सालमा आएर त चुर्लुम्मै सबै बेच्नका लागि फेरि तयार हुने, अनि सर्वोच्चले सट्टपट्टनी नगर्नु, नबेच्नु र चाहिँ नि यो बाँझो नै नराख्नु भन्ने त्यति राम्रो फैसला आएपछि उल्टै न्यायालयलाई पनि गाली गर्ने। हेर्नुहोस्, योभन्दा विडम्बना नेपाली राजनीतिक नेताहरूको यसो परिकल्पना गर्नुहोस् त।
म यसैमा एक
कहिलेकाहीँ त मलाई लाग्छ यस्तो फोहोरी फोहोरै फोहोरीहरू एकदमै फोहोर, यो फोहोरै फोहोर, राजनीति छोडिदिउँ जस्तो लाग्ने क्या कहिलेकाहीँ त।
राजनीति फोहोर भयो, फोहोरी प्रकृतिको राजनीति भयो,
यस्तो फोहोर कति सफा गरेर साध्य हुने बाबा, यता हेऱ्यो फोहोर, उता हेऱ्यो फोहोर, कति फोहोर हेर्नुहोस् त।
दिक्क लाग्ने।
अनि अहिले आएकाहरू झन् चुलुम्मै फेरि अहिले खुब नयाँ हौँ, जान्नेलाई छान्ने भन्दै नारा लगाएको थियो, के को जान्नेलाई छान्ने, सबै चाहिँ नि यत्रो ठगी काण्ड आउँदाखेरि पनि फेरि चाहिँ नि
स्वतन्त्र पार्टीवालालाई भन्न खोज्नु भयो।
त्यही त हो नि, अहिले ठगी काण्डको मुखिया छ।
यसमा अतिरिक्त जवाफ मैले यहाँ मार्फत चाहेँ। रघुजी पन्त हिजो मसँगै टेलिभिजनमा के भन्दै हुनुहुन्थ्यो भने मैले प्रश्न गरेको थिएँ, त्यो त प्रतिपक्षले वेल घेराउ गर्ने ठाउँ हो, तपाईँहरू सत्ता पक्ष त्यहाँ चाहिँ किन गएको? मैले यही प्रश्न गरेको थिएँ। होइन, उहाँहरू हाम्रो बेन्चको अगाडि आउनुभयो, कुर्सीको अगाडि आइपुग्नुभयो, अनि त्यसपछि यहाँ नबस्नुहोस् तपाईँहरू, अलि उता जानुहोस् भन्न हाम्रो अध्यक्ष स्वयं अघि सर्नुभयो। अनि अध्यक्षलाई धनराज गुरुङले पिटौँला जस्तो गरेपछि हामी उहाँको सुरक्षाका लागि हामी सबै त्यहाँ दौडेर गयौँ, भएको यही हो भनेर भन्नुहुन्थ्यो।
बिचरा भन्न चाहन्छु म, किन भन्दाखेरि धनराज गुरुङले को चाहिँ नि एउटा राजनीतिमा त्यति मर्यादा धनराज गुरुङलाई थाहा छैन। नेतालाई हात हाल्छु म, जे भयो भने ढाँटुवै भए पनि ढाँटिया कुरो त अस्ति गिरिबन्धु टी स्टेटबाटै आइसक्यो होइन, कति ढाँट्नुहुन्छ उहाँहरू। जे भए पनि मैले एउटा अर्को पार्टीको नेता, आफ्नै पार्टीको नेता होस् या अरू पार्टीको नेता, जोसुकै नेता होस् या कार्यकर्ता, मेरो बानी हात छोड्ने बानी छैन र मुख छोड्ने बानी पनि होइन।
तर संसदमा त संसारमा कैयौँ देशमा डेमोक्रेटिक मुलुकहरूमै कुटाकुट भएको छ, हात छोड्ने भएको छ, एकले अर्कालाई गोदेको दृश्य देखिएको छ।
होइन होइन, तेरिका होइन होइन, अरू कहाँ कहाँ कुन कुन देशमा कसले के के गर्छन्, यहीँ पनि चाहिँ नि संसदभित्रै कुर्सी तोडफोड गरेको, चाहिँ ब्रिफकेस फुटालेको केसहरू पनि छन् संसदभित्र यहीँ पनि होइन। इभन सभामुखलाई त्यतिखेर रामचन्द्र पौडेल अहिलेको महामहिम राष्ट्रपति तत्कालीन सम्माननीय सभामुखको रूपमा हुँदाखेरि पनि गोल्छे सार्की भन्ने एकजना माननीय सदस्यले झापड हानेको, गालामा झापड हानेको कथा पनि यही संसदभित्र, नेपाली राजनीतिको संसदभित्रै छ। तर धनराज गुरुङ त्यस्तो होइन, कसैलाई पिटिहाल्ने, हात छोडिहाल्ने, मुख छोडिहाल्ने होइन, त्यस्तो होइन। अस्ति त्यत्रो उहाँले हट्नुहोस् भनेर चाहिँ नि आफ्नो कार्यकर्तालाई जसरी मलाई भन्दै गर्दाखेरि पनि मैले त्यसको चाहिँ नि कुनै प्रतिवाद, शाब्दिक प्रतिवाद, शारीरिक प्रतिवाद केही पनि गरिनँ।
शाब्दिक र शारीरिक प्रतिवाद केही गरेन, नारा मात्रै लगाइरहे, तर उहाँलाई थप सुनाएर लगाएको तपाईँले भन्न खोजेको हो नि त।
नारालाई तीव्रता हो उहाँ हो, यति मात्र।
अब सवाल के रह्यो भने संसदीय छानबिन समिति बनाउन हामी तयार छैनौँ एमालेका नेताहरूको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीवाला त स्वभावैले भन्ने भइहाले। किन छैनौँ भने 36,000 लगभग सहकारीहरू छन्, 70 लाख लगभग सहकारीसँग आबद्ध मानिसहरू छन्, लाखौँ मानिस समस्यामा छन्। त्यसकारण रवि लामिछाने लक्षित मात्रै छानबिन समिति बनाउन सम्भव छैन। यो प्र्याक्टिस पनि विगतमा होइन। सबैको गर्ने भए गरौँ, अन्यथा हुँदैन भन्ने एमाले, स्वतन्त्र पार्टी लगायत सत्ता पक्षको भनाइ छ। अब यसमा के गर्ने त? यदि मानेन भने सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, धन्यवाद दिनुपर्ने हुन्छ। एक बजेट अधिवेशन भनिन्छ, बजेट ल्याउनु पर्नेछ। सरकारले 7 गते विश्वासको मत लिने, अब त्यो दिन प्रचण्डजीले किन चयन गरे त्यो अलग पार्ट छ, उनलाई अझै समय छँदै थियो। 7 गते यसो पनि भनिएको छ, अर्थात् संसदलाई चलाउनका लागि एउटा वे आउट सायद उनी खोज्दैछन्, एउटा बाटो पनि खोज्दैछन्। यो समग्रमा के गर्ने सुनौ त तपाईँको कुरा।
हेर्नुहोस् जीवरामजी, मुख्य कुरा त तपाईँले जुन भन्नुभयो कि एमाले र स्वतन्त्रले पार्टीले त्यत्रो सारा चाहिँ नि सहकारीमा हिनमिन भइरहेको बेलामा खालि रवि लामिछानेलाई केन्द्रित गरेर संसदीय छानबिन बनाउन सक्दैनौँ हामी भनेर जुन भनिरहेछ, त्यही भनेको उहाँहरू छानबिन समिति नै गठन नहोस् भन्ने चाहनुहुन्छ। उहाँहरू चाहिँ नि रवि लामिछानेको जुन तथ्य प्रमाणहरूले देखिन्छ त्यो चाहिँ नि त्यो आधारमा त उहाँ त पर्नेवाला छ, त्यही गरेर यो छानबिनै नहोस् भन्ने पक्षमा हुनुहुन्छ। एउटा अर्कोतिर तेर्स्याएर हामीले अरू सहकारी संस्थाहरूमा छानबिन गर्नुहुन्न भनिरहेका छैनौँ, तर हाम्रो कुरो के भन्दाखेरि जुन व्यक्तिले सहकारी ठगीको जुन व्यक्तिलाई आरोप लागेको छ र त्यही व्यक्ति अहिले गृहमन्त्री भएर त्यो चाहिँ नि छानबिनलाई प्रभावित गरिरहेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि पहिलो संसदीय छानबिन समिति चाहिँ नि उहाँलाई उहाँ लगायत भन्न सकियो नि त। अनि नामै नराख्ने, उहाँको जोडिएको सन्दर्भमा छानबिनै नगर्ने। ए गीता बस्नेतको सन्दर्भमा त अदालतले पक्राउ पुर्जी जारी गर्न आदेश दिइसक्यो।
राप्रपाको सांसद होइन,
हो, यस, ठ्याक्कै फेरि घटना त्यही हो। यो चाहिँ नि गीता बस्नेतको ठाउँमा रवि लामिछाने लेखिदिए हुन्छ, अनि अर्को चाहिँ नि उहाँको होटल रिसोर्टको नाम जे छ अहिले के कृष्ण सार्की के भन्ने छ, त्यसको ठाउँमा यो चाहिँ नि एउटा उहाँहरूको मिडिया नेटवर्क छ नि, ग्यालेक्सी मात्र होइन, उहाँहरूको अर्को के भन्ने एउटा छ, त्यो मार्फत हो नि ग्यालेक्सी हो, त्यो नाम राखिदिएपछि पुग्छ, अरू केही हेर्नै पर्दैन।
ग्यालेक्सी।
अनि एउटामा त्यस्तै केसमा एउटालाई छानबिनको लागि पुरी जारी हुन्छ पक्राउकै लागि, अनि एउटा चाहिँ गृहमन्त्री भइरहन मिल्छ मिल्दैन, कुरो यति हो। त्यस कारणले गर्दा अरू छानबिन गर्नै हुन्न भन्ने कहाँ भनेको छ हामीले, अरू पनि छानबिन गर्ने, तर जो मान्छे आरोपित छ त्यही मान्छे डाडु पन्यु लिएर सरकारमा बस्न मिल्दैन। कुरो यो आरोपित यत्रो जघन्य आरोप लागेको छ, देश ठग्या छ, जनता ठग्या छ, लाखौँ जनता ठगिएको केस हो यो।
त प्रमाण लुकाउन सक्छ भन्ने तपाईँहरूको आशंका?
मजाले लुकाउन चाहिँ नि हिँडिराखेको छ, छानबिन बिचैमा रोकिया होइन, प्रमाण यसै लुक्छ नि त। प्रहरीले झन्न चाहिँ अभियोजन गर्दा सुप्रिम कि के भन्ने सहकारीको रूपन्देहीमा रवि लामिछानेलाई कोडै गरेर लेखाएको छ त यो भएको भनेर। खालि उहाँको नाममा रिट पो दिन सकेन प्रहरीले। किन दिन सकेन भन्दा ऊ गृहमन्त्री छ, गृहमन्त्रीको विरुद्धमा एउटा तलको इन्सपेक्टरले सही असही इन्सपेक्टर जो चाहिँ अनुसन्धान अधिकृत हुन्छ उसले चाहिँ नि अभियोजन गर्न सक्छ। अनि खोइ अभियोजनै छैन मेरो विरुद्धमा, ल हेर्नुहोस् त गर्जेको फेरि। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा उहाँहरू किन यो चाहनु भएको छैन भन्दाखेरि कि यत्रो चाहिँ नि यो छानबिनै नगर्दैसी त्यो चाहिँ नि रविजी त्यहाँबाट उन्मुक्ति दिलाउने, जसरी नागरिकता केसमा उन्मुक्ति चाहिँ नि मानवीय कार्यालयले दिलायो नि त, केस अगाडि नबढाएर, केसलाई अगाडि नबढाएर उन्मुक्ति पाएको हो नि त। एउटा सर्वसाधारण भएको भए अहिले जेलमा हुन्थ्यो त्यही नागरिकता काण्डमा। तर रवि लामिछाने यति चाहिँ नि धूर्त बाठा छन् जसले शक्तिशाली नेताका गएर गोडा मोलिहाल्ने, बाहिर ठुलो कुरो गर्छ, बाहिर त्यही नेता नाकको डाँडी भाँच्छ भन्छ, भित्र गएर त्यही नेताको गोडा समातेर धुरु धुरु रुन्छ, ल मलाई बचाइदिनुहोस् हजुर भनेर। हेर्नुहोस्, नाटक गर्न सक्ने, त्यही भएर मात्र बच्या हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त उहाँहरू यसमा जानै चाहनुहुन्न, उहाँहरू त यस्तै लफडा गरिरहने हो, केपी ओलीजी त यस्तै लफडा गरिरहने हो जहिले पनि। स्वास्थ्य सामग्री खरिदमा यत्रो घोटाला भयो, उहाँले के भन्नुभयो पछि उहाँको एकजना तत्कालीन मन्त्रीलाई इन्भेस्टिगेसन गर्नको लागि बयानको लागि बोलाउने तयारी गरेको थाहा पाउने बित्तिकै होइन यो नियमसङ्गत भएको छ भनेर चुप लगाइदिनु भयो। उहाँले अनुसन्धानमा प्रभावित पार्नुभयो। त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले गिरिबन्धु टी स्टेटमा के भन्नुभयो, जबकि एकजना सर्वोच्चकै न्यायाधीश अहिले उहाँ चाहिँ नि रिटायर भइसक्नुभयो, उहाँले के भन्नुभएको छ, यो ललित निवास त छाबा मात्रै हो, गिरिबन्धु टी स्टेट त हात्ती हो हात्ती भन्नुभएको छ। त्यसै छाबा प्रतिभन्दा हात्तीपट्टि प्रति उहाँले लक्षित गरेर भन्नुभएको छ त्यतिखेर उतिखेरै भनिसकेपछि अनि त्यो हात्ती नै निल्दिने, अनि निल्न नपाएको रोष चाहिँ काङ्ग्रेसमाथि प्रकट गर्ने र चाहिँ नि अहिले संसद बरु ओलीजीले दुईपल्ट विघटन गर्नुभयो पहिला पनि, यो संसदमा पनि उहाँले फेरि आएर चाहिँ नि त्यो पहिलाको विघटन गरेको कुरालाई ठिक गरेको भनेर बोल्नु भएको थियो रोस्टममा। अब उहाँको प्रयत्न के छ भन्दाखेरि ओलीजीको अहिले पनि यस्तै चाहिँ नि यस्तै बवन्डर भइरहोस् अनि त्यो बवन्डरको बिचबाट संसद विघटनको मुखसम्म पुगोस् र हिजोका दिन मैले गरेको विघटन ठिक थियो भनेर प्रमाणित गर्न खोज्दै हुनुहुन्छ उहाँ। उहाँलाई देश र जनताप्रति यो अस्थिरता भयो भन्नेप्रति चिन्ता छैन। उहाँको मानसिकता के भन्दाखेरि पहिला मैले गरेको थिएँ नि, जुन थिएँ त्यो कुरालाई अदालतले रोक्यो, तैपनि बाटो त त्यही हो नि त, बाटो त त्यही जानु पर्दो रहेछ।
विघटनको हदसम्म पनि जान खोज्दैछन् त छ
सम्भावना त म देख्दैछु, एकदम सम्भावना म त्यो देख्दैछु।
त देश मध्यावधि निर्वाचनमा जान सक्छ यसको अर्थ।
ए बाबा, यो संसद चाहिँ नि हामी बाध्य भएर अवरोध गरिरहनु पर्ने अवस्थामा, किन भन्दाखेरि यत्रो नेपालीको पक्षमा हामीले संसद अवरोध गरे, हाम्रो लागि होइन। जनता ठगियो, देश ठगियो, अपचलन गरियो अरबौँ रुपियाँ सहकारीबाट हो, त्यसको छानबिन गर्नुपर्छ। हाम्रो बटम लाइन त्यो, बटम लाइन
छानबिन समिति कथम बनाउँदै बनाउँदैनौँ भने के गर्ने त? अब यो बताउनुहोस् त।
होइन होइन होइन, यस्तो छ, पढ्नु यहाँनिर यस्तो छ, के छ भन्दाखेरि म I'm hopeful अहिले पनि के भन्दाखेरि सबै कुरा रासोपाले भने जस्तो होइन, जनताको बिचमा कति निर्वस्त्र हुन्छन् बिचराहरू, निर्वस्त्र भइसके, अझै पनि निर्वस्त्र हुनु छ भने उहाँहरूले हामी बनाउँदै बनाउँदैन भने हुन्छ।
अब यो दुई तिनवटा छ नि त, एकातर्फ सुनौ कृपया,
इलामको चुनावले देखाइसकेको छ उहाँहरू कति निर्वस्त्र बन्दै जानुभएको छ रासोपाका साथीहरू होइन। अझै पनि उहाँलाई अझै पनि बाँकी त्यो भित्री लुगा मात्रै बाँकी राखिदिएका छन्। अब त्यो पनि फुकाल्नु छ भने मलाई केही भन्नु छैन, नत्र होइन भने कुन ठाउँमा मन्त्रीको विरुद्धमा चाहिने क्वेसन उठिसकेपछि विगतमा चाहे त्यो जनार्दन शर्मा भन्नुहोस्, चाहे त्यो 2048 पछिको रामशरण महतको कुरा गर्नुहोस् होइन, हरेक मन्त्रीले रिजाइन गर्नुभएको छ त। तर हामीले रिजाइनको कुरा पनि गरिरहेका छैनौँ अहिले त। छानबिन समिति गठन गरौँ भन्दा छानबिन समिति नै गठन गर्नुहुन्न भन्नुको पछाडि के, जुन चोरले चोरेको छ नि, चोरले के भन्छ नि, यो चाहिँ नि के हो र, यो त किन छानबिन गर्नु पर्यो, अनुसन्धान के का लागि भन्छन् क्या। तर नचोरेको मान्छेले के भन्छ, अनुसन्धान गर्नु पर्यो भन्छ। फरक यही त हो। त्यसैले उहाँहरूले चाहिँ नि नगरेको भए त खुला रूपमा सुरुकै दिनमा ल बाहिर वान हामीले कुरा उठाउने बित्तिकै ल छानबिन समिति गठन गरिहालौँ, त्यसमा मलाई आपत्ति छैन, आउनुहोस् साथीहरू भन्नुपर्ने ठाउँमा गर्दै गर्न हुन्न, छानबिन समिति गर्नै हुन्न भनिरहनु भएको छ। जति भनिरहनु भएको छ त्यति डिग्रेसन, उहाँहरूको डिक्लाइन तल खस्दै जानुहुन्छ होइन, खस्कँदै ओह्रालो यात्रा।
खस्कँदै ओह्रालो यात्रा त एउटा गृहमन्त्रीको
अब पढ्नु मैले भन्दैछु अब यहाँनिर। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने कि उहाँहरूको पनि त अल इन अल रवि लामिछाने त होइन होला, त्यहाँभित्र पनि अरू पदाधिकारी सदस्यहरू पनि होला नि त, माननीय सदस्यहरू होला नि त, छन् त। उहाँहरूलाई पनि त कि त चाहिँ उहाँहरूको तोमेवा तबि चपिता तोमेवा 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 सर्वम मम देवा देवा भने जस्तो कि त सबै सम्पूर्ण रवि लामिछाने नै हुनुहुन्छ, हामी केही पनि होइनौँ भनेर त्यहीँ समर्पण गरेको हुनु पर्यो। नत्र होइन भने आफ्नै अध्यक्षको बारेमा यत्रो कुरा उठिसकेपछि उहाँहरू पनि अब रविको सँगसँगै आफ्नो पनि वस्त्र फुकाल्न चाहनुहुन्छ भने त मलाई लाग्दैन
त्यो अरू सांसद अरू नेता राष्ट्रिय स्वतन्त्र पार्टीकालाई भन्न खोज्नु भयो तपाईँले
होइन। यस हो, त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ चाहिने। र अर्को कुरा के भन्दा यसको अवरोध हटाएर एकदम स्मुथली संसद चाहिने अगाडि बढाउने जिम्मेवारी भनेको यो सत्तापक्षको, त्यसमा प्रधानमन्त्रीको। र प्रधानमन्त्री कहीँ न कहीँ यो कुरामा चाहनुहुन्छ भन्ने मलाई लाग्छ। यो कुरा फुकाएर गाँठो फुकाएर अगाडि बढ्न खोजिरहनु भएको छ, तर उहाँलाई क्र्याप्प घरिघरि उहाँ चाहनुहुन्छ, त्यसपछि फेरि ओलीजी चाहिँ यस्तै भइरहोस्, बवन्डर भइरहोस्। मैले अघि नै भने उहाँको लक्ष्य भनेको त अर्कै छ। त्यस कारणले गर्दाखेरि क्र्यापक्रुप होस्, यस्तै होस् भनेर क्र्याप्प समाएपछि उहाँ फेरि पछि हट्नुहुन्छ, यति मात्रै हो।
त के भिडन्त गराउन खोज्दैछन् ओलीजी?
यस why not, यस हो।
प्रतिपक्ष र सत्तापक्षबीच भिडन्त होस् भन्ने चाहँदैछन् ओलीजी?
भिडन्त गराउँदै गराएर उहाँलाई देश र जनताको लागि मतलब छैन, उहाँलाई भिडन्त गराउँदै अनि त्यसै संसद चाहिँ नि सधैँ अवरोध भइरहोस्, संसद नालायक संसदको रूपमा लैजाने र संसद विघटनको ठाउँ पुर्याउने उहाँको लक्ष्य यही हो। किन उहाँ चाहिँ नि हिजो आफूले गरेको कर्तुतलाई प्रमाणित गर्न चाहनुहुन्छ, ए यही हो नि त मैले हिजै भने हो भनेर, हिजै गरेको कुरा हो यो त भनेर प्रमाणित गराउन चाहनुहुन्छ।
एमालेवाला के भन्छन् भने नेपाली काङ्ग्रेसले रणनीतिक हिसाबले कुटिल राजनीतिक चाल चाल्यो, त्यो भनेको यो सरकारलाई छिन्नभिन्न बनाउने, यो सरकारलाई अल्पमतमा पार्ने एक। दोस्रो, नेपाली काङ्ग्रेसकै त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा काङ्ग्रेस छोडेर आएका मानिसहरू छन्, त्यसलाई स्थापित गराउने र रवि लामिछानेलाई विस्थापित गराउने त्यो कुटिल चाल चाल्यो। त्यो आफ्नै भाइ काङ्ग्रेस बनाउन खोज्या हो, त्यो आफ्नै मान्छेलाई पार्टीको वर्चस्व स्थापित गराइदिनलाई र तेस्रो फेरि के भन्छन् भने नेपाली काङ्ग्रेसले अहिले त राजीनामा नगरे पनि हुन्छ भन्छ, तर गृहमन्त्री जस्तो व्यक्तिलाई उसको नाममा इङ्गित गरेर छानबिन समिति बनिसकेपछि यति नालायकी ढङ्गले बसिरहने तिमी राजीनामा गर भनेर फेरि काङ्ग्रेसले भन्छ, छिन्न भिन्न बनाउने यो प्रयास हो भन्छ नि त एमालेका नेतागणहरू।
यो चाहिँ नि अब एमालेको अध्यक्ष ओलीजी हुनुहुन्छ। ओलीजी कति कुटिल हुनुहुन्छ भन्ने कुरो सबैलाई थाहा छ। त्यस्तो कुटिल चाल चाहिँ शेरबहादुर देउवाले खेल्न सक्छ, हेर्दै थाहा भयो, पात्र हेरेर जान्नुहोस् न, होइन? र हामी त्यस्तो कुटिल चाल खेलेर अघि बढ्न चाहन्छौँ। कसको पार्टीमा के गर्ने, फुटाउने टुटाउने, ऊ अहिले पनि फुटाउँदै हुनुहुन्छ, अहिले पनि त पार्टी फुटाउने टुटाउने गर्दै हुनुहुन्छ त उहाँहरू, कसलाई फुटाउनु छ टुटाउनु छ, होइन होइन, अरू पनि त्यो अझै क्रममा हुनुहुन्छ उहाँहरू, उहाँहरू क्रममा हुनुहुन्छ,
जसपा लक्षित तपाईँले भन्न खोज्या माधवजी, माओवादी पनि जान सक्छ, फुट्न सक्छ निरन्तर।
निरन्तर हुनुहुन्छ। त्यस कारणले गर्दा त्यस्ता त्यो अरूको पार्टीलाई फुटाएर आफ्नो घर अग्लो देखाउने त्यो पक्षमा हामी छैनौँ। जनताको मन जितेर अग्लो भए भइन्छ, नभए भइन्न, होइन? त्यसमा कुनै दुखेसो गर्नुपर्ने, गुनासो गर्नुपर्ने कुरै छैन। काङ्ग्रेस जनताको पक्षमा लड्ने हो, भिड्ने हो, जनताकै पक्षमा लड्दै आएको हो 2007 सालदेखि। त्यस कारणले गर्दाखेरि जनताले पत्याए सत्तामा जाउँला, जनताले नपत्याए प्रतिपक्षमा बसौँला। हामीले बुझेको प्रजातन्त्र पनि यही हो, संसदीय अभ्यास पनि यही हो। त्यस कारणले गर्दाखेरि हामीलाई अर्को पार्टी फुटाएर टुटाएर फेरि सत्तामा जाम्ला, अनि त्यसपछि भाइ काङ्ग्रेसहरूलाई कुनै अरू पार्टीमा अमुक पार्टीमा स्थापित गरौँला, त्यस्तो होइन। नेभर। हामी एउटा मात्र कुरा के भन्दाखेरि नेपाली राजनीति साह्रै घिन लाग्दै भयो, जनताले नाक खुम्च्याइरह्यो र कतै यो व्यवस्थाप्रति जसरी वितृष्णा जनता फैलिरहेको छ त्यो वितृष्णा नि रोक्न चाहन्छौँ र चाहिँ नि निरन्तर जनताको पक्षमा चाहिँ नि काम गरेर अघि बढ्नुपर्छ। यो व्यवस्थाले जनताको अवस्थालाई पनि त्यसरी नै परिवर्तन गर्दै लिएर जानुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ र जनादेशलाई हामी चाहिँ नि सम्मान गर्छौँ। जनताले दिएको जनादेशमा सत्तामा जाम्ला वा प्रतिपक्षमा बसौँला। त्यसैले यस्तो चाहिँ कुनै भाइ काङ्ग्रेसलाई हिजो हामीसँगै रहेको काङ्ग्रेस भनेर उनीलाई स्थापित गरेर अनि हाम्रो भातृ संस्था जस्तो बनाउने नेभर, त्यो नसोच्नु होला। हामी त्यस्तो कुटिल चाल पनि चाल्दैनौँ। तर अहिलेको र अर्को कुरा पनि तपाईँले यहाँ हो निश्चित रूपमा के भनिरहेछन्, ए अहिले चाहिँ नि गृहमन्त्रीको सन्दर्भमा छानबिन समिति गठन गरेपछि फेरि स्वाभाविक रूपमा त्यो त ओलीले भन्नुभएको छ त, यस्तो कुरा त ओलीलाई नै आउँछ नि त, हाम्रो कहाँ आउँछ? यस्तो कुटिल चालमा उहाँ पहिल्यै तयार त्यो चाहिँ नि उहाँले चालिसक्नुहुन्छ। हामीले नसोचेको कुरा चाल्नुहुन्छ कि हामीले सोचेका छैनौँ अहिलेसम्म, राजीनामा रिजाइनेसन कुरा सोचेकै छैनौँ। तर उहाँले चाहिँ के भनिसक्नुभयो भने होइन यो त काङ्ग्रेसले अहिले यो समिति गठन गर्ने भन्छन्, त्यसपछि फेरि गठन गर्ने बित्तिकै संसदीय छानबिन समिति गठन गर्ने बित्तिकै त्यसपछि राजीनामा माग्छ अरे। ल हेर्नुहोस्, त्यो त ओलीले भने हो त, यो शब्द त हाम्रो कुनै पार्टीको नेताले भने त होइन, हामीले त भनिरहेका छैनौँ। त्यस कारणले र भनिरहेका छैनौँ मात्र होइन, हामी त्यस्तो कुटिल चाल पनि खेल्न चाहन्नौँ। हामी प्रश्न भन्न चाहन्छौँ कि चाहिँ नि यस सन्दर्भमा हाम्रो भोलिका दिनमा फेरि गृहमन्त्रीको रिजाइन माग्ने भन्ने कुरा होइन, तर यो चाहिँ नि ओलीजीको मुखबाट निस्किया शब्दहरू हुन्।
पहिलो प्राथमिकता छानबिन समिति, संसदीय छानबिन समिति बनोस्, त्यसपछि अरू छँदैछ।
होइन त्यसपछि होइन, संसदीय छानबिन समिति गठन गरेपछि त एउटा लयमा फर्क्यो नि त। जनताको त्यत्रो अपचलन भएको, त्यत्रो चाहिँ पीडित छन्, लाखौँ लाख पीडित छन्, तिनको चाहिँ बचत कसरी फिर्ता गर्ने त्यसको योजना पनि बनाऊँ। हामीले त त्यो पनि भनेका छौँ नि, खालि रवि लामिछानेको विरुद्ध मात्रै छानबिन समिति गठन गर्ने भनिरहेका छैनौँ कि हामीले त 1 2 3 गरेर भनिरहेका छौँ। नम्बर 1 मा त्यही भनेका छौँ कि यसरी समस्याग्रस्त सहकारी संस्थाहरूको चाहिँ नि अध्ययन गर्ने र त्यसमा के के बिग्रिया छ, कहाँ कहाँ बिग्रिएको छ र चाहिँ नि त्यसमा पीडितहरूलाई चाहिने जुन बचत डुबिया छ त्यसलाई कसरी परिपूर्ति गरिदिने, मुख्य चाहिने हाम्रो दायित्व त त्यो होला नि त। त्यसकारण त्यो दायित्वबाट हामी भाग्न चाहन्नौँ, राज्य भाग्न हुन्न।
यसमा दुई तीनवटा 7 गते सरकारले विश्वासको मत लिने भनेको छ। जसपा विभाजित त भयो, तर जसपाले त्यो विभाजित अशोक राईको समूहले मान्यता पाउने कि नपाउने त्यसका बारेमा विवादास्पद देखिन्छ। अर्थात् के हो, लिगल के हुन्छ भन्ने एउटा पक्ष छ। माधव कुमार नेपालजी असन्तुष्टि जाहेर गरिरहनु भएको छ कुनै न कुनै ढङ्गले। अनि यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टीले के धम्काइरहेछ प्रचण्डजीलाई भने यदि हाम्रो सभापति अर्थात् रवि लामिछानेका सवालमा छानबिन समिति बनाइयो भने हामीलाई काम गर्न दिएन सरकारले या प्रतिपक्षले, प्रमुख प्रतिपक्षले, हामी सरकार छोड्छौँ भनेर धम्काइरह्यो। त्यो हुँदा अल्पमत पर्छ, 21 छ उसको, स्वभावैले अल्पमत पर्छ। उपेन्द्रजी रिसाएका छन् र तपाईँहरूले हिजो गैर कम्युनिस्टहरूको एउटा छलफल पनि राख्नुभयो, अर्थात् बैठक पनि आयोजना गर्नुभयो। त्यसमा नेपाली काङ्ग्रेसले संयोजन गर्यो, त्यसमा जसपा छ, राप्रपा छ, अनि महन्त ठाकुरको पार्टी छ। यी समग्रमा हेर्दाखेरि देश चित्रबहादुर केसी पनि राख्नु हो, बिचरा एक छ नि त, तर जे होस् एउटा कम्युनिस्टको बिउ राख्नु भएछ।
चित्रबहादुर केसी पनि हुनुहुन्छ, जे भए पनि।
तर मानिसले के भन्न थाले भने यो बृहत अब देशको राजनीति दुई ध्रुवमा जाने भयो, कम्युनिस्टहरू एक ठाउँमा उभिने भए, गैर कम्युनिस्ट अर्थात् प्रजातन्त्रवादी र देशभक्त राष्ट्रवादी लाइनका अर्को ठाउँमा उभिने भए, बृहत राजनीतिक ध्रुवीकरण हुन लाग्यो।
त्यसैले
बरु यो चाहिँ ठिक छ है, यो गोलमाल भन्दा कमसेकम भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छ, यो त भेडा र बाख्रा मिलेर बर्बाद गरेका थिए, ठिकै ट्र्याकमा गयो भन्दैछ नि त। यो के हो, अलि स्पष्ट पारिदिनुहोस् त
होइन, यसमा के छ भने पहिलो कुरो त स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले, रासोपाले जसरी धम्क्याइरहेको छ नि, छानबिन समिति गठन गर्यो भने सत्ता छोडिदिन्छन्, यो ब्ल्याकमेलिङ। रविजीको चाहिने एउटा बानी गएन क्या। मैले सुनेको थिएँ उहाँ चाहिँ यसरी धम्क्याउनुहुन्थ्यो यो टेलिभिजनतिर, पत्रकारितामा पनि होइन, धम्क्याउने बानी क्या। अहिले प्रचण्डजीलाई धम्क्याएर, प्रधानमन्त्रीजीलाई धम्क्याएरै फेरि छोडिदिउँ। अब बिचरा प्रचण्डजी कस्तो अवस्थामा हुनुहुन्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले छोडिदिने बित्तिकै उहाँ सम्भावना के छ, अल्पमतमा जाने सम्भावना छ। उहाँलाई फेरि त्यो कुर्सी यति प्यारो छ, यति प्यारो रहेछ कि त्यो बडो सोचेभन्दा माथि छोड्दै हुन्छ नि।
प्रचण्डजीलाई।
बीपीले चाहिँ नि प्रधानमन्त्रीको पद भनेको थोत्रो जुत्ता भन्नुभएको थियो। यही शब्द म मन्त्री भइसकेपछि, मन्त्री नियुक्ति भएपछि मैले उहाँसँग एक्लै बसेर यही शब्द भनेको थिएँ, तपाईँ योभन्दा अगाडि पनि प्रधानमन्त्री दुईचोटि भइसक्नुभयो, त्यतातर्फ त्यतिखेरको कार्यकाल म सम्झिन चाहन्न, तर बीपी कोइराला जम्मा जम्मी 18 महिना एकैपल्ट प्रधानमन्त्री भएको मान्छेलाई पनि आज सारा देशका सर्वसाधारण जनतादेखि लिएर नेताहरूले समेत को नेता मन पराउनुहुन्छ त बीपीको नाम लिन्छन्। भनेपछि यो तपाईँको यो तेस्रो कार्यकाल प्रधानमन्त्रीज्यू कम्ती पनि त्यस्तै स्वर्ण कार्यकाल होस्। बीपीलाई जसरी सम्झिन्छन् अहिलेका नेताहरूले पनि अहिलेसम्म, त्यस्तै गरेर तपाईँलाई भविष्यमा त्यसरी नै सम्झिने गरेर काम गरौँ। त्यस कारणले गर्दाखेरि यो स्पिरिटमा म साथ दिन तयार छु, मैले यही भनेको थिएँ होइन। तर उहाँ किन डराउनु भयो अहिले? उहाँले त भन्न सक्नुपर्छ, मैले सहकार यत्रो जनताको, पीडित जनताको पक्षमा छानबिन समिति गठन गर्दै गर्दाखेरि कोही पार्टी छोडेर जान्छ भने मलाई के कुनै मतलब छैन, म प्रधानमन्त्रीबाट हट्न तयार छु, तर जनताको पक्षमा उभिन्छु र छानबिन समिति गठन गर्छु। छानबिन समिति गठन गर्नै नहुने भन्ने के छ भनेर उहाँले भन्न सक्नु पर्छ। तर उहाँ चुपचाप यति निरीह के को लागि? प्रधानमन्त्री पदको लागि। त्यो प्रधानमन्त्री पदको कारणले गर्दाखेरि उहाँ निरीह बन्नुभयो क्या। अहिले एकातिर ओलीजी हुनुहुन्छ, अर्कोतिर धम्क्याइराखेको छ, फेरि छोडिदिउँ।
ल हेर्नुहोस्, त्यो भनेको ब्ल्याकमेलिङ हो। फेरि
त भित्री तृष्णा चाहिँ गरिदिएदेखि हुन्थ्यो, छानबिन समिति भए हुन्थ्यो भन्ने प्रचण्डजी त्यसमा तयार हो, देखिन्छ त्यस्तो, सत्ता जान्छ सरकार जान्छ भनेर
उहाँ एकदम एकदम त्यही त मैले भनिसकेँ त, देखिन्छ। तर उहाँ मैले अघि भने ओलीजी एकातिर ओलीजी हुनुहुन्छ, पाइँदैन। हेर्नुहोस्, अप्समा पारिदिने क्या प्रचण्डजीलाई जसरी पनि। मैले अस्ति कहीँ एक ठाउँ भने जस्तो लाग्छ, ओलीजीले प्रचण्डलाई काखमा राखेर छुरा रोप्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ नि माया गरेर प्रधानमन्त्री पनि बनाएको, तर सँगै यो चाहिँ नि काम नलाग्ने प्रधानमन्त्रीको रूपमा चित्रित गर्न पनि चाहनुहुन्छ, उहाँ चित्रण गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि असफल प्रधानमन्त्रीको रूपमा, त्यस कारणले गर्दाखेरि उहाँहरूको ट्युनिङ मिल्छ।
असफल बनाउने यो के?
अहिले रासोपा त आफै त्यो आरोपित छँदैछ होइन, त्यत्रो सहकारी काण्डमा, त्यसमा ओलीजी अप्ठ्यारोमा पारिदिने, यो त सरल सरल कुरा हो कि चाहिँ नि छानबिन समिति गठन गरेर अगाडि बढ्ने बित्तिकै त फेरि सबै कुरा खुल्दै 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 जान्छ नि त, सहज रूपमा अघि बढ्छ नि त, संसद पनि खुल्छ, सबै कुरा सहज बन्दै जान्छ। त्यो असहज त बनिरहोस् भन्ने केपी ओली चाहन्छ एकातिर, पढ्नु मैले यहाँ चाहिँ नि भन्दैछु, केपी ओली चाहन्छ र अर्कोतिर चाहिँ नि रासोपाले ब्ल्याकमेलिङ गरिराखेको छ यसै सन्दर्भमा।
अब यो त कृपया
अब रह्यो कि यो साँच्चीकै अब ध्रुवीकरण हुन थाल्यो हो भन्ने कुरा पनि गर्नुभएको छ। यो ध्रुवीकरणका सन्दर्भमा यो चाहिँ नि हामीले अहिले हिजो के मात्रै गरेका हौँ भने यो चाहिँ नि प्रतिपक्षमा रहेका दलहरू अब सत्तामै पनि हुनुहुन्छ, जस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि त निर्णय नै गरेका छ नि छानबिन समिति गठन गर्नुपर्छ भनेर, तर उहाँ सत्तामा भएको कारणले गर्दाखेरि हामीले उहाँलाई बोलाउन सकिएन हिजो मिटिङमा, होइन।
छानबिन समिति बनाऊ,
सत्तामा नभएका र यो एजेन्डामा सहमत भएका सबै प्रतिपक्षी दलहरू सबै एक ठाउँमा छ, फेरि यो छानबिन समिति गठन गर्नुपर्छ भने, र सत्तामा रहेको नेकपा समाजवादी एकीकृत समाजवादी पनि निर्णय नै गरिरहेको छ र स्वयं प्रधानमन्त्री पनि कहीँ न कहीँबाट यो निकास दिनका लागि छानबिन समिति गठन गर्ने भन्नेमा उहाँ पनि अलि आतुरै हुनुहुन्छ। वास्तवमा मैले बुझेसम्म प्रधानमन्त्रीजी पनि आतुर हुनुहुन्छ, तर उहाँलाई एकदम ब्ल्याकमेल गरिराखेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि यो इस्युमा हामी अहिले यसरी भेला भएका हौँ र यो
असली राजनीतिक ध्रुवीकरणमा लैजान खोजेको होइन,
पढ्नु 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 तपाईँले भने जस्तो यो वामपन्थी कम्युनिस्टहरू एकातिर अनि गैर वामपन्थी कम्युनिस्टहरू होइन, मैले अघि नै त्यही भएर चित्रबहादुर दाईको नाम भनेको थिएँ नि यहाँसँग।
गैर वामपन्थी अर्कोतर्फ त्यहाँ लैजान खोजे होइन।
स्वयं चित्रबहादुर केसी त उहाँ कम्युनिस्ट नै हो होइन, तर उहाँ पनि हिजोको बैठकमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यो त्यस्तो विभाजन होइन अहिले होइन, अहिले पढ्नु अहिले त्यसमा आउँदैछु।
त्यो जरुरी ठान्नुहुन्छ कि ठान्नुहुन्न तपाईँ? त्यस ढङ्गले राजनीतिक ध्रुवीकरण भयो भने
अहिले यो नितान्त अहिलेको इस्युमा हिजो छलफल चलेको। अब रह्यो यो ध्रुवीकरण चाहिँ नि भएको ठिक कि नभएको ठिक भन्ने सन्दर्भमा चाहिँ नि नेपाली राजनीतिलाई एउटा स्टेबलतिर लैजानु आवश्यक छ होइन। तर अहिले चाहिँ नि के छ भने त्यो स्टेबलतिर लैजानको लागि पनि दलहरू फेरि आफ्नै स्वार्थमा भुरे टाकुरे चाहिँ राज्य जस्तो सानातिना अब आफ्नो जति सिट आउँछ आफ्नो बनाइरहने अनि त्यसपछि पदहरू बार्गेनिङ गरेर लिइरहने, त्यो नेपाली राजनीतिमा ठुलो चाहिँ नि विकृत विसङ्गति हाबी भएको छ। त्यो विकृतिबाट पहिला बाहिर निस्क्यो भने मात्रै यो चाहिँ ध्रुवीकरण हुन सक्छ, नत्र होइन भने अब तपाईँलाई लाग्छ त्यस्तो? मलाई त लाग्दैन। किनभने अहिले नै हेरौँ न, अहिले पनि यो प्रधानमन्त्री पदको माथापछि कसरी चलिराखेको छ होइन। हामी 89 सिट, एमाले 79 होला सिट होइन सायद, अनि 32 सिट। अब चाहिँ नि यहाँ त 51 52 52 53तिर, 52 पछि 53 54तिर के भइरहेको थियो भने पालै आलो पालो चाहिँ नि थोरै सिट भएकालाई कहिले एमाले बोक्ने, कहिले काङ्ग्रेसले बोक्ने भएको थियो क्या, कहिले सूर्यबहादुर थापालाई त्यतिखेर, कहिले लोकेन्द्र चन्दलाई अर्कोले बोक्ने भएको थियो क्या।
कहिले लोकेन्द्र बहादुर चन्द
अहिले त त्यस्तै त भइरहेछ नि त। त्यस्तो भइरहन्छ भने किन पार्टी एक गर्छन् र कुरो यो पनि हो नि त।
तपाईँहरूले नि प्रस्ताव गर्नु हो भन्छ नि त, रवि लामिछानेलाई प्रधानमन्त्री खाइदिनुहोस् भनेर।
त्यसका त्यो त वैयात कुरा हो, झुट।
हुँदै होइन,
हेर्नुहोस्, त्यो होइन, त्यो सम्भव पनि थिएन होइन। कसरी चिया पसलमा भनिदियो त रविजी तपाईँ बन्नुहोस् भनिदियो भने मलाई थाहा छैन।
तर त्यो आधिकारिक रूपमा होइन त्यो।
कसैले खाना खाने ठाउँ तपाईँ बन्नुहोस् न बरु, किन उता लाग्नुहुन्छ भन्यो भने मलाई थाहा छैन। तर हाम्रो निर्णय के भएको भने जब हामी बहिर्गमन हुनुभन्दा अगाडि नै फेरि मन्त्री परिषदबाट हामी बहिर्गमन हुनुभन्दा अगावै अघिल्लो दिनमा हामीले पदाधिकारी मिटिङ बसेर नै के निर्णय, कार्य सम्पादन बैठक बसेर के निर्णय गरेका छौँ, हामी अब प्रतिपक्षमा बस्ने भनेर निर्णय गरिसकेका छौँ अघिल्लो दिनमा, फेरि पछिल्लो दिनमा पनि होइन। भनिसकेपछि कहाँको प्रस्तावको कुरा गर्नुहुन्छ?
अब के गर्ने त संसद अधिवेशनको सवालमा? यो चाहिँ बजेटको पनि विषय छ, अनि सरकारको नीति तथा कार्यक्रममा पनि त्यो धन्यवाद पनि संसदले ज्ञापन गर्न सकेको छैन।
अनि मैले अघि नै भनेको थिएँ, यसमा अघि नै भनिसकेँ कि प्रधानमन्त्री कि अलिकति सहज भएर बढाउन चाहनुहुन्छ होइन।
के गर्ने अब?
त्यो भएपछि त संसद खुलेपछि त मैले अघि नै भने संसद खुले सबै सहज भएर जाने कुरा हो नि त। तपाईँले नीति कार्यक्रमको धन्यवाद ज्ञापनको कुरा गर्नुहोस् अथवा बजेटको कुरा गरौँ होइन, सबै कुरा सहज भएर जान्छ नि। अथवा विश्वास मत लिन्छु भन्नुभएको छ प्रधानमन्त्रीजीले 7 गते होइन, यी सबै कुरा सहज ढङ्गबाट अघि बढ्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी असहज भइरहोस् भन्ने हामीलाई कतै नै छैन। तर जनताको पक्षमा यत्रो कुरा एजेन्डा उठाइरहँदाखेरि त्यसलाई इग्नोर गरेर अगाडि बढ्नु चाहिँ गलत हो। तर यसैमा खेल्नु भएको छ खास गरेर केपी ओलीजी र रासोपा। रासोपा चाहिँ नि एउटा पक्ष भयो, खास गरेर केपी ओलीजी अहिले पुरा यसमा खेलिरहनु भएको छ, उहाँको खेल्ने बानी छ। फेरि हेर्नुहोस्,
कथम अध्यादेशतर्फ अध्यादेश मार्फत बजेट ल्याउने र संसदलाई अपोजिसनको व्यापक असहयोगका कारण सकिएन भनेर र त्यो हदसम्म पनि जाने स्थिति, जबकि यदि भएन भने के गर्ने त भन्दा विघटन गर्ने, जाउँ चुनावमा, ल तयार हो त भन्ने ढङ्गले सरकार पक्ष पेश भयो भने के गर्ने?
यसमा ओलीजीको रोडम्याप त्यही हो। मैले अघि नै भनिसकेँ त, मैले सुरुमै भनिसकेँ यो कुरा त अघि नै।
जान खोजेको त्यही हो।
ओलीजीको चाहिँ नि रोडम्याप के भन्दा यस्तै चाहिँ नि बवन्डर भइरहोस्, संसद अवरोध भइरहोस्, अझ संसद अवरोध मात्र होइन, संसदमा सकेसम्म तपाईँले भने गरेर सबैलाई उत्तेजित बनाइदिने होइन, उत्तेजित बनाएर धकेला धकेल मात्रै पिटापिटै होस् भन्ने उहाँ चाहनुहुन्छ। नत्र उहाँ आफै किन उठ्थ्यो अस्ति बेकारमा? उहाँ सत्तापक्षको नेता भएर सम्मानित नेता हो भने त सम्मानमा बस्नु पऱ्यो नि त, उठेर आउने हो, अरूलाई चाहिँ नि कोट्याउने धम्क्याउने गर्ने हो होइन नि त। तर उहाँ के चाहनुहुन्छ भने कि चाहिँ नि यो संसदमा रक्तपातै होस् एक प्रकारले। त्यसो भएपछि त संसदबाट न बजेट आउँछ, न नीतिकारको धन्यवाद हुन्छ, न के हुन्छ, न सरकारले यो विश्वासमत लिन पाउँछ, केही पनि पाउँदैन नि त। केही पनि नपाउने भएपछि त अध्यादेशबाट आउँछ, त्यसपछि अझ चाहिँ एक्सट्रिम ठाउँमा पुगेपछि यो विघटनको ठाउँसम्म पुर्याउन उहाँ चाहनुहुन्छ। उहाँको रोडम्यापै यही हो, त्यसमा त दुई मात्रै छैन।
काङ्ग्रेस सचेत छ यसको अर्थ, त्यहाँ जान्छु भन्यो भने बरु होस् हामी यो त्यो चाहिँ चाहँदैनौँ भन्ने काङ्ग्रेस।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामी अस्थिरता चाहन्नौँ। पहिला पनि हामी संविधानलाई बचाउनको लागि हामी एक ठाउँ उभिया थियौँ होइन, एक ठाउँ उभिया थियौँ नि त, केही दलहरू मिलेर यो संविधान कार्यान्वयन होस्, संविधान च्यात्नुहुन्न भनेर नै। र हामी अहिले पनि सचेत छौँ र राजनीतिक अस्थिरतालाई जनता मन पराउँदैन। यो चाहिँ जति भइरहेछ नि र केन्द्रमा केन्द्रीय सरकारको छाया चाहिँ छाया सरकार जस्तो भएको छ, प्रदेश सरकारहरू तपाईँले अघि भन्नुभएको थियो नि यो के भइरहेछ भनेर पनि भूमिकामै भन्नुभएको थियो क्या। त्यस कारणले गर्दाखेरि त म त के देख्छु भने यसले त नैराश्यता भन्दा केही ल्याउँदैन नि त।
त तपाईँ जो संविधान संविधान भनिरहनु भएको छ, कसरी तपाईँहरू सञ्चालन गर्नुहुन्छ? प्रदेशमा यो हविगत छ, तपाईँकै पार्टीकै नेताजीहरू मुख्यमन्त्री भइसकेका मानिसहरू ए ममाथि अन्याय भयो भनेर अदालत धाइरहनु भएको छ। यो यति छोटो अवधिमा यति धेरै प्रदेशमा मन्त्री मुख्यमन्त्री भए, निरन्तर कैयौँ ठाउँमा अहिले पनि कोशीको समस्या छ, कोशी प्रदेशमा मात्रै छैन, मधेस प्रदेशमा समस्या छ, गण्डकी प्रदेशमा समस्या छ, अब सुदूरपश्चिममा पनि कुनै न कुनै ढङ्गले समस्याग्रस्त अवस्थामा छ, प्रदेशको यस्तो छ, संसदको यस्तो छ। अब यसरी कसरी यो संविधान संविधान तपाईँहरू जो भनिरहनु भएको छ नि, के यो संविधानले नै सबै
होइन, संविधानलाई एमेन्डमेन्ट पनि गर्न सकिन्छ नि त, तर संविधान च्यात्ने होइन नि त, च्यात्ने होइन, एमेन्डमेन्ट गर्न सकिन्छ।
सकिन्छ?
यसलाई परिमार्जन गर्दै लिएर त अघि बढ्न सकिन्छ नि त। संशोधनै गर्न हुन्न संविधान भनेको त यो होइन होइन
त्यसका लागि फेरि एमाले तयार हुनु पर्यो। तपाईँहरू र एमाले बीच दूरी बढ्दैछ,
चाहिँ नि यो के भन्दाखेरि अहिले यस्तै बनाइरहने त यो व्यवस्था कोल्याप्स हुने सम्भावना नै म देख्छु। यदि हेर्नुहोस् त, एकातिर सङ्घमा नि हामी यस्तो गरिरहन्छौँ, अनि प्रदेशमा प्रदेश सरकारहरू ठ्याक्कै छाया जस्तो र राजनीतिक निर्णयहरू गरिरहने अनि दौडेर अदालत धाइरहने, यो त राम्रो त होइन नि त।
यस्तै रहे व्यवस्था कोल्याप्स हुन्छ,
यस्तै रह्यो भने त व्यवस्था कोल्याप्स हुन सक्छ, यस्तै रह्यो भने, यो दुःख साथ भन्नुपर्छ।
जिम्मेवार को हुन्छ?
त्यसैले व्यवस्था बचाउन लागि हामी लागेका हौँ। संविधान बचाउने भने मैले संविधान बचाउने भनेकै व्यवस्था बचाउने हो नि त। यहाँ त मतलबै छैन कसैलाई पनि। यहाँ त चाहिने गणतन्त्र ल्याउँछु भन्नेहरूलाई चाहिँ नि बैलगाडा चढेर अमेरिका जाने सपना देख्ने जस्तै भन्नेहरूको हालिमुहाली भइरहेछ अहिले। व्यवस्थासँग मतलब नभएकाहरू, गणतन्त्रसँग मतलब नभएकाहरू त यस्तै भइरहोस्, उथल पुथल जताततै चाहिने अस्थिरता होइन, घिनलाग्दो। फेरि राजनीति पनि तपाईँले भने जस्तै चाहिँ प्रदेशहरूको स्थिति हेर्नुहोस् के छ। जनताले तिरेको करबाट तलब भत्ता खाएर खालि चाहिने को मन्त्री हुने को के हुने भन्ने मात्रै खेल खेलिरहने हो त, केन्द्रमा पनि प्रदेशमा पनि
अनि केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई त ठेगान लाउन लागेका थिए, तपाईँहरूले फेरि किन शिरमा विराजमान गराइदिनु भयो? अनि टुट्यो फेरि त्यो, विगतमा चुनावी तालमेल पनि गर्नुभयो, यो के भयो त? कसले गरे त?
होइन।
ओलीले गरे कि राजावादीहरूले गरे कि छिमेकी देशले बाह्य शक्तिले गरे कि तपाईँहरूले धेरै प्रचण्डलाई हेपेको कारणले ओलीकोमा गएको त होला नि काखीमा?
होइन यस्तो छ, होइन यस्तो छ। यसमा के हो भन्दाखेरि चाहिँ नि प्रचण्डलाई किन हेप्नु होइन, होइन होइन हामीले होइन होइन त्यस्तो होइन।
नभए किन मलाई काम गर्न सहज भएन भन्ने त उनको दृष्टिकोण हो।
अब प्रचण्डजीलाई हामीले हेप्ने कुरै भएन। चुनाव त सँगै लडियो होइन, त्यसको पछाडिका कथाहरू जति हुन् त्यसलाई म अहिले कोट्याउन चाहन्न।
तथापि गठबन्धन किन टुट्यो भन्ने त विषय त
होइन, गठबन्धन त चाहिँ नि ओली जे चाहनुहुन्थ्यो, ओलीको मैले अघि नै भने ओलीको रोड म्यापमा प्रचण्ड र ओलीको जालमा प्रचण्ड फस्या अहिले
ओली जालमा प्रचण्ड फसे,
फसे, एकदमै नराम्रोसँग फस्नु भएको छ। त्यो जालबाट निस्कन सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन। हेर्नुहोस्, मजाले फस्नु भएको छ। प्रधानमन्त्री पद भने केही होइन नि वास्तवमा, तर उहाँ यति नराम्रोसँग फस्नु भएको छ अहिले कि त्यही प्रधानमन्त्री पदकै लागि फस्नुभयो।
अब देश त ठप्प हुने भयो नि त। बजेट पास नगरे एउटा अर्को सङ्कटमा मुलुक जान्छ, खर्च कसरी गर्ने, ऋण कसरी उठान गर्ने, यी सबै तिर्नुपर्ने हुन्छ, ऋणदेखि लिएर पैसा उठाउने यी यावत समस्या आउँछ।
यावत समस्याहरू निश्चित रूपमा यहाँले भन्नुभयो जस्तै समस्याहरू आउँछन् अगाडि। त्यही भएर हामी सहज र सरल ढङ्गबाट संसद अगाडि बढाउन चाहन्छौँ। प्रतिपक्षी हौँ हामी, तर सहज र सरल ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। तर यो चाहिँ अवरोधै भइरहोस् भनेर खेल खेल्ने त ओलीजी नै हो यसमा। मैले त्यही भएर ओलीजीको जालमा प्रचण्डजी फस्नुभयो त्यसै भनिरहेको छुइनँ।
प्रमुख प्रतिपक्षको मागलाई सम्बोधन नभइकन सदन चाहिँ अगाडि बढ्न सक्दैन, चल्दैन होइन त?
कहाँबाट अगाडि बढ्छ? प्रमुख प्रतिपक्षी दलले राखेको माग नेपाली जनता र देशका लागि हो,
त्यसलाई सम्बोधन नभई सदन चल्न सक्दैन, किमार्थ होइन?
त्यसलाई हो किमार्थ सम्भव छैन। हामीले के आफ्नो लागि हो? लाखौँ लाख चाहिने सहकारी पीडितहरूको लागि हामीले बोलेको, हामीले हाम्रो माग भनेको, यो संसदीय छानबिन समिति गठन भनेको जनताको लागि, पीडित जनताको लागि हो। त्यस कारणले गर्दाखेरि पीडित जनताको लागि माग गरेको कुरा सम्बोधन नगरिकन कहाँबाट अगाडि बढ्छ?
हस्, धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनराज गुरुङ, नेपाली काङ्ग्रेसका उपसभापति तथा प्रतिनिधि सभा सदस्य, सांसद, पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।